नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। बैंक तथा वित्तीय संस्था नियमन गर्ने कानुन बनाउने तयारी। सरकारी बैंक तथा वित्तीय संस्थाहरूले मौद्रिक बजारमा लगानी गर्न नपाउने। केरुङ काठमाडौँ र वीरगञ्ज काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि बजेटको अभाव। मन्त्रालयद्वारा तत्काल 17 अर्ब बजेट निकासाको माग। कृषियोग्य जमिन विस्तार गर्ने चिनिया योजना सार्वजनिक। सन् 2022सम्ममा 6 करोड हेक्टर पुर्याइने। र सोमबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
सरकारले बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्न छुट्टै कानुन बनाउने तयारी गरेको छ। सोमबार काठमाडौँको नागरिक लगानी कोषको कार्यालय भवन शिलान्यास गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थाहरूले जथाभावी लगानी गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले छुट्टै कानुन बनाउने तयारी गरिरहेको जानकारी दिएका छन्। उनले पुँजी बजारमा लगानी बढाउन पनि कोषलाई निर्देशन दिए।
त्यसै गरी स्वपुँजीबाट बजारबाट पुँजी उठाउन चाहने, धितोपत्रबाट बजारबाट पुँजी उठाउन चाहनेलाई तपाईँको लगानीले, तपाईँको सहभागिताले त्यहाँबाट पुँजी उठाउन सहयोग गर्छ, जुन पुँजी दीर्घकालीन लगानीको लागि जान्छ।
आय आर्जन हुने क्षेत्रमा लगानी गरेर नागरिक लगानी कोषले पुँजी बजारको विस्तारमा योगदान दिनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। उनले सरकारी बैंक तथा वित्तीय संस्थाहरूले मौद्रिक बजारमा लगानी गर्न नपाउनेतर्फ पनि सचेत गराए। उनले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन पनि नागरिक लगानी कोषको ध्यानाकर्षण गराए। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनसरी 6मा अवस्थित बर्जु ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महाभारत कालमा 5 पाण्डवहरू पानी खान आएको धार्मिक महत्त्व बताउँदै युधिष्ठिर र यक्षबीच भएको प्रश्नोत्तरको सन्दर्भसँग बर्जु ताल जोडिएको भएकोले यसलाई धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने बताए। उनले यो तालको विकाससँगै पर्यटन पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्न तयार रहेको समेत बताए।
पर्यटकीय स्थल हुनुपर्दछ। यस तालको इतिहास द्वापर युगमा गएर जोडिन्छ।
प्रधानमन्त्री ओलीले विभिन्न प्रजातिका चराहरूको समेत वासस्थानको व्यवस्था गर्न सके साइबेरियन चराहरूको समेत गन्तव्य बन्न सक्ने बताए। उनले बर्जु तालको विकासका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारको तर्फबाट सहयोग रहने बताए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेता नेपालले सो विमानस्थलको निर्माण कार्य तत्काल अघि बढाउनु पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उनले कुनै पनि बहानामा सो विमानस्थलको निर्माण कार्यमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराए। वरिष्ठ नेता नेपालले सो विमानस्थलको निर्माणका लागि प्रभावित क्षेत्रका जनताको उचित बसोबासको व्यवस्था गर्ने कार्यलाई तत्काल अघि बढाउन पनि सरकारसँग माग गरे। विभिन्न स्थानमा लुकेर रहेका पर्यटकीय क्षेत्रको विकासको लागि भिडियो प्रतियोगिता हुने भएको छ। आफ्नो गाउँलाई पर्यटकीय ठाउँ बनाउने अवधारणा राखेर we will rise फाउन्डेसनले भिडियो प्रतियोगिता सार्वजनिक गरेको हो। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुर्याउने लक्ष्यसहित फाउन्डेसनले नेपाल पर्यटन बोर्डसँग सहकार्य गरी उक्त कार्यक्रमको घोषणा गरेको हो। नेपालको धेरैजसो ठाउँहरू अझै पनि पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहे पनि सबैको नजरमा आउन नसकेको हुँदा त्यस्तो क्षेत्रको पर्यटन विकासमा प्रतियोगिताले सहयोग पुर्याउने आयोजकको भनाइ छ। निर्माताहरूले कुनै पनि गाउँको प्राकृतिक, सांस्कृतिक, वेशभूषा, खानपान, कला आदि जुनसुकै विषयलाई आधार बनाएर भिडियो तयार पार्न सक्ने फाउन्डेसनले जनाएको छ। उत्कृष्ट छानिएका भिडियोहरूलाई 3,50,000 सम्मको पुरस्कार प्राप्त गर्न सक्ने आयोजकले जनाएको छ। जनवरी 1 तारिकबाट सुरु भएको प्रतियोगिता 4 महिनासम्म चल्ने आयोजकले बताएका छन्।
थोक बजार आधुनिक र व्यवस्थित गर्न व्यवसायीको माग। लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाका अवसरमा बोल्ने वक्ताहरूले बुटवलको कृषि उपज थोक बजार साँगुरो हुँदै गएकोले आधुनिक र ठूलो ठाउँ आवश्यक रहेको बताएका छन्। कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी आधुनिक तरकारीको थोक बजार बनाउने योजना बनिरहेको बताए।
यो कृषि थोक बजारमा कृषकको उत्पादन फलफुल तरकारी पूर्व मेचीदेखि पश्चिम महाकाली साथै उत्तर हिमाल पहाड तराईदेखि आउने गर्दछ। नेपालको 50-55 भन्दा बढी जिल्लाहरूमा यहाँको फलफुल तरकारी जाने गर्दछ।
यस अवसरमा लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघका अध्यक्ष केशव कुँवरले अब कृषि थोक बजार केन्द्र निर्माण गर्दा कम्तीमा पनि 15 वर्षसम्म बजार सञ्चालन गर्न सकिने कृषि थोक बजार राष्ट्रिय स्तरको निर्माण गर्नुपर्ने बताए। हाल सरकारी तथ्याङ्क अनुसार वार्षिक 35 अर्बको चामल, 15 अर्बको तरकारी, 15 अर्बको फलफूल, अरबौंको दाल, चिनी आदि आयात हुने गरेको छ।
प्रविधिको प्रयोगबाट दुनियाँलाई चकित पार्दै आएको चीनले 6 करोड हेक्टर सामान्य भूभागलाई क्रमशः कृषियोग्य जमिनमा परिणत गर्ने योजना सार्वजनिक गरेको छ। चिनिया कृषि मन्त्रालयका अनुसार यो योजना अन्तर्गत सन् 2019मा मात्र थप 50 लाख हेक्टर भूमिलाई कृषि योग्य बनाइने भएको हो। यसअघि चीनले सन् 2018को अन्त्यमा 4 करोड 26 लाख हेक्टर भूमि कृषियोग्य बनाइसकेको दावी गरेको छ। यसलाई बढाउँदै सन् 2020 सम्ममा 4 करोड 33 लाख हेक्टरमा र 22 सम्ममा 6 करोड हेक्टरमा उच्च गुणस्तरको कृषि भूमि निर्माण गरिसक्ने चीनको योजना रहेको मन्त्रालयले जनाएको छ। चीनले कृषियोग्य बनाउन लागेको भूभाग युरोपेली मुलुक स्पेन भन्दा ठूलो हुने बताइएको छ। चाइनिज एकेडेमी अफ सोसियल साइन्सका अनुसार उच्च कृषि संयन्त्रको तह र सुधारिएको विविध किसिमका बालीका साथ उच्च उत्पादन क्षेत्रको निर्माणले चीनलाई विश्वव्यापी अन्न बजारमा फाइदाको अवस्थामा पुर्याउने दावी गरिएको छ। स्काई रिभर अर्थात् आकाशे नदी परियोजनाको विस्तारित परियोजना भनिएको यो कार्य सम्पन्न गर्न चीनले एक वर्षमा 55 टनको कृत्रिम वर्षा पनि गराउने बताएको छ। चीनमा सिंचाईको सुविधा कमजोर रहे पनि कृत्रिम वर्षाको अभ्यास सुरु गरिएपछि कृषि क्षेत्रमा व्यापक सुधार ल्याएको हो। यसअघि पनि चीनले 2011देखि नै खडेरी र बाढी प्रतिरोधी कृषि भूमि निर्माणको अभियान सुरु गरिसकेको थियो। कुखुरा व्यवसायलाई धेरैले आय आर्जन गर्ने पेसाको रूपमा लिँदै आएको छ, तर पछिल्लो समय बर्ड फ्लू भेटिन थालेपछि जोखिम बढेको व्यवसायी बताउँछन्। उनीहरूले सरकारले उपलब्ध गराउने क्षतिपूर्ति पनि पर्याप्त नभएको गुनासो गर्छन्।
जुन दिएको पैसा, जुन क्षतिपूर्ति, यो चाहिँ पर्याप्त छैन किसानको लागि, धेरै नै मार्का पर्छ र त्यो पाउनको लागि पनि किसानले धेरै वेट गर्नुपर्ने, धेरै समय कुर्नुपर्ने, विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने।
काठमाडौँको तारकेश्वर, टोखा नगरपालिका र मकवानपुरको हेटौडामा बर्ड फ्लूको संक्रमण भेटिएको हो। बर्ड फ्लूको संक्रमण भेटिएसँगै काठमाडौँमा 28,000 कुखुरा नष्ट गरिएको छ भने मकवानपुरको हेटौडामा 42,700 कुखुरा र चल्लामा संक्रमण देखिएको छ। बर्ड फ्लूका कारण मारिएका कुखुरा बापत किसानलाई नोक्सानीको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउँदै आएको छ।
सोमबार सुन चाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपैयाँले घटेर प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 730 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,270 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
गुराँस लाइफ इन्सुरेन्सको आगामी चैत 21 गते नवौं वार्षिक साधारण सभा बस्ने भएको छ। सभाले आर्थिक वर्ष 2073-74 को नाफाबाट शेयरधनीलाई सञ्चालक समितिले दिने भनेको 8% बोनस शेयर दिने विशेष प्रस्ताव पारित गर्नेछ। बोनस शेयरको कर प्रयोजनका लागि 25,01,053 रुपैयाँ नगद लाभांश दिने प्रस्ताव गरेको छ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 59 करोड 40 लाख रुपैयाँ रहेको छ।
बोनस सेयरपछि कम्पनीको चुक्ता पुँजी 64 करोड 15 लाख रुपैयाँ पुग्नेछ। कम्पनीले बोनस सेयर प्रयोजनका लागि 25,01,053 रुपैयाँ नगद लाभांश दिने प्रस्ताव गरेको छ। 8% बोनस र गत आर्थिक वर्षको 50% हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 93 करोड 85 लाख रुपैयाँ पुग्नेछ, जसको 100% हकप्रद सेयर जारी गर्ने कम्पनीको विशेष प्रस्ताव रहेको छ। उक्त प्रस्ताव पारित भएपछि कम्पनीको चुक्ता पुँजी करिब 2 अर्ब रुपैयाँ पुग्नेछ। साधारण सभामा जाने प्रयोजनका लागि आगामी चैत 6 गतेदेखि 21 गतेसम्म बुक क्लोज गर्ने भएको छ। एनएमबी बैंकले निष्कासन गरेको ऋणपत्र ढिलो मितिसम्म खुल्ला हुने भएको छ। बैंकले फागुन 30 गतेदेखि निष्कासन गरेको ऋणपत्रमा छिटोमा चैत 4 गते बन्द हुने समयावधि रहेकोमा आवश्यक आवेदन नपर्दा समय लम्बिने भएको हो। एनएमबी बैंकको ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। बैंकले 11,40,000 कित्तामा आवेदन मागेकोमा 10,000 कित्ता ऋणपत्र मात्र बिक्री भएको छ। बैंकले प्रति कित्ता 1,000 रुपैयाँ दरको कुल 30 लाख युनिट 105 एनएमबी डिबेन्चर 2085 बिक्री खुल्ला गरेको हो। जसमध्ये सर्वसाधारणमा बिक्री गरिने 12 लाख कित्ता मध्ये 60,000 कित्ता म्युचुअल फन्डहरूलाई छुट्याइएको छ भने 11,40,000 कित्तामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कुल निष्कासन 30 लाख अर्थात् 60% बराबरको 18 लाख कित्ता ऋणपत्र भने बैंकले व्यक्तिगत तौरबाट बिक्री गर्नेछ। ऋणपत्रले इक्रा नेपालबाट इक्रा एनपीएलए माइनस रेटिङ प्राप्त गरेको छ। एनएमबी बैंकले निष्कासन गरेको 10 वर्ष अवधिको यस ऋणपत्रमा लगानीकर्ताले वार्षिक 10% ब्याजदर अर्धवार्षिक रूपमा प्राप्त गर्नेछन्। ऋणपत्र बिक्रीबाट प्राप्त हुने रकम मध्ये राष्ट्र बैंकबाट स्वीकृत क्षेत्रमा 2 अर्ब 20 करोड रुपैयाँ कर्जा लगानी गर्ने, 20 करोड तरलता व्यवस्थापन, 20 करोड विपन्न वर्गमा कर्जा प्रवाह गर्ने र 40 करोड रुपैयाँ सरकारी ऋणपत्रमा लगानी गर्ने योजना बैंकको छ। युनियन हाइड्रो पावरले चैत 13 गतेदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति कित्ता 100 रुपैयाँको दरले 34,63,654 कित्ता सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। न्यूनतम 50 कित्तादेखि 35,000 कित्तासम्म आवेदन दिन सकिनेछ। यसमा आवेदन दिने म्याद चैत 17 गतेसम्म हुनेछ। सो अवधिमा सबै बिक्री नभएमा वैशाख 12 गतेसम्म भर्न पाइनेछ। युनियनलाई प्रति कित्ता 100 रुपैयाँको दरमा 35,34,340 कित्ता आइपिओ बिक्री गर्न धितोपत्र बोर्डले अनुमति दिएको थियो। यसअघि कम्पनीले सर्वसाधारणको लागि 29 करोड 12 लाख 55 हजार रुपैयाँको 29,12,550 कित्ता आइपिओ निष्कासन गर्ने जनाएको थियो। युनियनले लमजुङ जिल्लाका आयोजना प्रभावितलाई 7,50,000 कित्ता आइपिओ खुलेकोमा 1,28,219 कित्ताको लागि मात्र आवेदन परेको थियो। उक्त समयमा नबिकेको 6,21,790 कित्ता समेतलाई जोडेर 34,63,654 कित्ता सेयर आइपिओ बिक्री गर्न लागेको हो। यसमा कर्मचारीहरूलाई 2% अर्थात् 70,686 कित्ता सुरक्षित गरिएको छ। यसको बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट रहेको छ। युनियनको जारी पुँजी 75 करोड रुपैयाँ छ। इक्रा नेपालले यो आइपिओलाई कमजोर आधार जनाउने ग्रेड 5 रेटिङ दिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केरुङ काठमाडौँ र वीरगञ्ज काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि बजेट निकासा गर्न सरकारसँग माग गरेको छ। बजेट अभावका कारण रेलमार्गको फिजिबिलिटी अध्ययनको कामलाई अघि बढाउन नसकिएको भन्दै मन्त्रालयले रकम निकासा गर्न सरकारसँग माग गरेको हो। काठमाडौँ केरुङ रेलमार्गको प्री फिजिबिलिटी अध्ययन सम्पन्न गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेलमार्गको फिजिबिलिटी अध्ययनका लागि तत्काल 17 अर्ब बजेट आवश्यक रहेको बताएको छ। सोमबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव मधुसूदन अधिकारीले बजेट अभावले वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणका लागि फिजिबिलिटी अध्ययनको कामलाई अघि बढाउन नसकिएको बताए। त्यस्तै केरुङ काठमाडौँ रेलमार्ग निर्माणको फिजिबिलिटी अध्ययनका लागि पनि करिब 35 अर्ब बजेटको अभाव रहेको मन्त्रालयले जनाएको छ।
सुरुमा हामी चाहिँ यो कसरी हस्तान्तरण हुन पुगे र कसको कार्यक्षेत्र हो भन्ने कुरामा अलमल भयौँ। यो हामीले अघिल्ला समितिका बैठकहरूमा पनि यो विषय राखिसकेको हुनाले म दोहोऱ्याउन चाहन्न।
मन्त्रालयले चालु आर्थिक वर्षको हालसम्म 38% पुँजीगत खर्च गरेको छ। बैठकमा सचिव अधिकारीले प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने काममा ढिलाइ भएकाले पुँजीगत खर्च अपेक्षा अनुसार गर्न नसकिएको बताए।
चिनिया प्राविधिक तलीहरूको भनाइ अनुसार हामीलाई त्यो स्टडीको लागि झन्डै 30-35 अरबको हाराहारी पैसा लाग्छ, आवश्यक हुन्छ 2 वर्षभित्रमा। त्यसको आधा मात्रै कुरा गऱ्यो भने 15-17 अरब अहिले यसै वर्ष हामीलाई त्यसमा विनियोजन गर्नुपर्ने हुन्छ।
बैठकमा सचिव अधिकारीले चालु आर्थिक वर्षभित्र आफ्नो मन्त्रालयले लक्ष्य अनुसार नै पुँजीगत खर्च गर्ने दावी गरेका छन्। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको पहिलो चरणको काम सुरु भएको छ। निर्माण कार्यमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तली आफै निर्माण स्थलमा खटिएका छन्। कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरेले पछिल्लो पटक घोषणा गरेको महत्वाकांक्षी योजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। अहिले यो रङ्गशाला निर्माणको पहिलो चरणको काम सुरु भएको छ। कामदारलाई हौसला बढाउन र श्रमदानका लागि आकर्षण गर्न अभियन्ता आफै पनि बालुवा बोक्दै मसला बनाएर रङ्गशाला बनाउन व्यस्त भएपछि रौनक थपिएको छ।
अहिले चाहिँ हामी प्रारम्भिक चरणका कामहरू चाहिँ अगाडि बढाएका छौँ। विशेष गरी फिल्डबाट हाम्रो काम सुरु भइसकेको छ। साइट अफिस निर्माण गर्ने, गोदाम घरहरू निर्माण गर्ने, स्टोरहरू निर्माण गर्ने, त्यसको साथसाथै कम्पाउन्डिङको काम अगाडि बढेको छ।
20 बिघा जमिनमा भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार धुर्मुस सुन्तली फाउन्डेसनले काम सुरु गरेको हो। रङ्गशाला निर्माणका लागि प्रारम्भिक चरणमा भण्डार गर्ने भवन, स्टोर र कर्मचारीहरूका लागि आवास निर्माणको काम भइरहेको छ। रङ्गशाला निर्माण स्थल 20 बिघा क्षेत्रलाई चारैतिर जस्ताले घेरिएको छ। धुर्मुस सुन्तली आफै श्रमदान गर्दै स्थानीयवासी र चितवनवासीलाई श्रमदान गर्न आह्वान गरिरहेका छन्।
सबैको यहाँको लोकल बासिन्दा सँगसँगै यो होल चितवन पनि उर्लेको हामीले अनुभव गरिरहेका छौँ र देशभरि नै पनि धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँदैछन् रे भन्ने कुरा चाहिँ एकान दुईकान हुँदै फैलिरहेको अवस्था छ।
उनीहरूको आह्वानलाई स्वीकार गर्दै दैनिक श्रमदान गर्नेको सङ्ख्या पनि बढेको छ। रङ्गशाला निर्माण स्थलमा अहिले दैनिक 150 भन्दा बढीले काम गरिरहेका छन्। तीमध्ये 15 देखि 20 जना मात्रै ज्यालादार कामदारी छन्। श्रमदान गर्न विभिन्न सङ्घ संस्थाबाट युवाहरू आउने क्रम जारी छ।
20 जना अथवा 50 जना नै भइन्छ कहिले। युवाहरूको चाहिँ एउटा टिम नै हामी आएर लगभग सधैँ खटिएको हुन्छ। हाम्रो सिफ्ट अनुसार काम भइरहेको छ।
फाउन्डेसनका अनुसार हालसम्म 5.5 करोडभन्दा बढी नगद सहयोग रकम सङ्कलन भइसकेको छ। आगामी 2.5 वर्षभित्र सक्ने गरी योजना बनाइएको यो महत्वाकांक्षी योजनाको लागत 3 अर्बभन्दा बढी हुने फाउन्डेसनले जनाउँदै आएको छ। बाजुरा सदरमुकाम मार्तडीको चक्रपथ निर्माणमा चरम लापरवाही भएको छ। सडकको बीचमा रहेका बिजुलीका खम्बा समेत नहटाई कालोपत्रे गरिएपछि स्थानीयले निर्माण कार्यप्रति असन्तुष्टि जनाएका छन्।
सडक बीचका बिजुलीका खम्बा नै नहटाई कालोपत्रे गर्ने काम भएपछि सडक निर्माण झारा टार्ने काममा सीमित भएको हो। सडक निर्माणमा खटिएको ठेकेदार कम्पनीले भने नगरपालिकालाई आग्रह गर्दा वास्ता नगरेकाले पोल नहटाई कालोपत्रे गरिएको जनाएको छ।
माटो फाल्यो भने माटो किन फाली भन्छन्, रड राख्यो भने रड किन राखी भन्छन्, ढुङ्गा फाल्यो भने ढुङ्गा किन राखी भन्छन्, गिट्टी फाल्यो गिट्टी किन राखी भन्छन्।
बिजुलीका खम्बा हटाउने बाहेक जग्गा सम्बन्धी विवादले पनि सडक विस्तार कार्य प्रभावित भएको हो। सडकमा पर्ने स्थानीय अर्जुन थापा, काल्चे दमाई, मिना थापा र शङ्कर बोहराले जग्गा नदिँदा निर्माण काम नै अस्तव्यस्त बनेको निर्माण कम्पनीको भनाइ छ। तर स्थानीय भने ठेकेदारले नै सडक विस्तारमा लापरवाही गरेको आरोप लगाउँछन्।
ठेकेदारको लापरवाही गर्दाखेरि यो बाटो सिद्धिनु पर्ने चैत वैशाखमा हो, तर अहिले चैत वैशाख पनि गएको, ठेकेदार पनि यो ठाउँमा छैन, एक ठेकेदार यो ठाउँमै छैन, अर्को ठेकेदारले अहिले काम सञ्चालन गर्यो, तर यो वैशाखसम्म पनि हुन सक्दैन कि भन्ने हामीलाई आश छ।
निर्माण समयमा पूरा नहुँदा सडक ठाउँमा रहेको हिलोले आवत जावतमा समेत समस्या परेको छ। विद्यार्थी, वृद्ध वृद्धा, अपाङ्ग भएका व्यक्तिलाई झन बढी सास्ती हुने गरेको छ। सडक आसपासका पसल र होटल व्यवसायी बढी मारमा परेका छन्। बडीमालिका नगरपालिकाले सडकको बीचमा रहेका खम्बाहरू व्यवस्थापन गर्नका लागि त्रिवेणी सहकारीलाई 5 लाख रुपैयाँ छुट्याइएको बताइएको छ। तर